Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
पूर्व सभामुख कृष्णबहादुर महरालाई सोमबार काठमाडौँ जिल्ला अदालतले सफाई दिएपछि बलात्कार प्रयासको आरोप लगाएकी संसद सचिवालयकी कर्मचारी रोशनी शाहीले त्यसको स्वागत गरेकी छिन्। उनले भनिन्, सम्मानित अदालतलाई धन्यवाद दिन चाहन्छु। पूर्व सभामुखलाई सफाई दिने निर्णय न्यायोचित र स्वागतयोग्य छ। महराले न्याय पाउन केही ढिला भएको उनको प्रतिक्रिया थियो। पहिले नै यो आदेश हुनुपर्थ्यो, जे होस् ढिलै भए पनि उहाँ महराले न्याय पाउनु भएको छ, सत्यको जित भएको छ, उनले भनिन्। उनले जालझेल र षड्यन्त्र गर्नेले धेरै मौका पाएको भन्दै भनिन्, जालझेल र षड्यन्त्र धेरै दिन टिकेन, आखिर अन्तिममा आएर त सबै कुरा पर्दाफास भयो। यसअघि पनि रोशनीले उक्त आरोप झुटा भएको बताउँदै आएकी थिइन्। शाहीले महरा आफ्नो कोठामा नआएको भने र अदालतमा समेत बयान दिएकी थिइन्। अदालतले मुख्य आधार यसैलाई बनाएर महरालाई सफाई दिएको हो र महरा कारागारबाट रिहा भइसकेका छन्। महरा जबरजस्ती करणी मुद्दामा जिल्ला अदालत काठमाडौँबाट सफाई पाएसँगै निवर्तमान सभामुख कृष्णबहादुर महराले संसदको सेवा सुविधा फुकुवा भएको छ। गत असोज 12 गते संसद सचिवालयकै कर्मचारीमाथि बलात्कार प्रयास अभियोग लागेर पूर्व पक्षका लागि जेल चलान भएका महराको सांसद पद पनि पुनर्स्थापित हुने भएको हो। संसद नियमावली अनुसार 3 वर्षभन्दा बढी कैद सजाय तोकिने गम्भीर मुद्दामा अभियुक्त ठहर भएपछि महरा सांसद पदबाट स्वतः निलम्बित थिए। बलात्कार प्रयास अभियोग लागेसँगै महराले सभामुख पदबाट भने राजीनामा दिएका थिए। 3 वर्षभन्दा बढी सजाय तोकिने फौजदारी मुद्दा चलेपछि स्वतः निलम्बित उनको सांसद पद र सेवा सुविधा पनि फुकुवा हुनेछ। अदालतबाट सफाई पाएसँगै अब महराले सांसदका रूपमा पुनः संसदमा प्रवेश गर्न पाउनेछन्। महरा विरुद्ध जबरजस्ती करणी प्रयासमा 5 वर्ष र सार्वजनिक पद धारण गरेर कसुरको प्रयास गरेको भन्दै थप 2.5 वर्षसहित 7 वर्ष कैद सजाय माग गर्दै मुद्दा दायर भएको थियो।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Kathmandu जिल्ला अदालतले निवर्तमान सभामुख कृष्णबहादुर महरालाई बलात्कार उद्योगको मुद्दामा सफाई दिएको छ। जिल्ला अदालतका न्यायाधीश अमरराज पौडेलको इजलासले उनलाई सफाई दिएको हो। न्यायाधीश पौडेलको इजलासले निर्दोष ठहर गरेसँगै महरा जेल मुक्त हुने भएका छन्। गत कार्तिकदेखि महरा दिल्ली बजार कारागारमा थुनामा थिए। काठमाडौँ जिल्ला अदालतले सोमबार फैसला गर्दै महरालाई सफाई दिएको काठमाडौँ जिल्ला अदालतका श्रेष्ठदार आनन्द प्रसाद श्रेष्ठले जानकारी दिए। उहाँ महराले सफाई पाउनुभयो, श्रेष्ठदार श्रेष्ठले भने। आइतबार महराका पक्षबाट रमण श्रेष्ठ, शेरबहादुर केसी, लव मैनाली, दिनमणि पोखरेल, भीमार्जुन आचार्य लगायतका 8 वकिलले बहस गरेका थिए। सरकारी पक्षबाट उमाकान्त खनाल लगायतका वकिलले जवाफ दिएका थिए। संसदकै सचिवालयकै कर्मचारीलाई बलात्कार प्रयास गरेको आरोप महरामाथि मुद्दा लागेको थियो। यसअघि काठमाडौँ जिल्ला अदालतले महरालाई कसुरदार होइन भन्न नसकिने भन्दै पूर्वपक्षका लागि थुनामा पठाएको थियो। आफूमाथि अभियोग लागेपछि महराले सभामुख पदबाट राजीनामा दिएका थिए। महराले घटनामा आफ्नो संलग्नता अस्वीकार गर्दै आएका थिए। सङ्घीय संसद सचिवालयमा कार्यरत महिला कर्मचारीले यौन दुर्व्यवहार गरेको आरोप लगाएपछि असोज 14 गते सभामुख पदबाट राजीनामा दिएका महरा असोज 19 गते बालुवाटार स्थित सभामुखको सरकारी निवासबाट पक्राउ परेका थिए। बलात्कार प्रयास मुद्दामा जिल्ला अदालत काठमाडौँबाट निर्दोष ठहर भएका निवर्तमान सभामुख कृष्णबहादुर महरा केही बेरमै रिहा हुँदैछन्। रिहाईको प्रक्रिया पूरा गर्न महरालाई डिल्ली बजार कारागारतर्फ लगिएको छ। नेकपाका नेता तथा कार्यकर्ता भव्य स्वागत गर्ने तयारीमा जुटेका छन्। महरालाई सोमबार काठमाडौँको जिल्ला अदालत न्यायाधीश अमरराज पौडेलको इजलासले बलात्कार उद्योगको मुद्दामा निवर्तमान सभामुख कृष्णबहादुर महरालाई सफाई दिएको थियो। सङ्घीय संसद सचिवालयमा कार्यरत महिला कर्मचारीले यौन दुर्व्यवहार गरेको आरोप लगाएपछि असोज 14 गते सभामुख पदबाट राजीनामा दिएका महरा असोज 19 गते बालुवाटार स्थित सभामुखको सरकारी निवास।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
पूर्व सभामुख कृष्णबहादुर महरालाई काठमाडौँ जिल्ला अदालतले जबरजस्ती करणी उद्योग मुद्दामा निर्दोष रहेको ठहर गरेको छ।
लामो समय चलेको बहस आइतबार सकिएपछि न्यायाधीश अम्बरराज पौडेलको इजलासले सोमबार फैसला सुनाएको हो। अदालतका श्रेष्ठदार आनन्द प्रसाद श्रेष्ठले भने अभियोग दाबी नपुगेकाले उनले सफाई पाउने ठहर गरिएको छ। दशैंको ठिक अगाडि संसद सचिवालयमै कार्यरत महिला कर्मचारीलाई डेरामा गएर बलात्कार प्रयास गरेको अभियोग लागेपछि पूर्वपक्षका लागि थुनामा राखिएका महरा अदालतको फैसला गरेपछि रिहा हुनेछन्। महराका पक्षमा वरिष्ठ अधिवक्ताहरू लवप्रसाद मैनाली, रमण कुमार श्रेष्ठ, शेरबहादुर केसी, डाक्टर भीमार्जुन आचार्य र सविता भण्डारी बराल तथा अधिवक्ताहरू सुशील सापकोटा, मुरारी सापकोटा, डाक्टर दिनमणि पोखरेलले बहस गरेका थिए। सङ्घीय संसद सचिवालयमा कार्यरत कर्मचारी रोशनी शाहीमाथि बलात्कारको प्रयास गरेको आरोपमा महरा विरुद्ध जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर गरिएको थियो। तर महराले आफ्नो सचिवालय मार्फत उनले लगाएका आरोपहरूको खण्डन गरेका थिए। अदालतले सफाई दिएसँगै महरा सोमबार नै जेलमुक्त हुने भएका छन्। पूर्व सभामुख महराले आफूमाथि बलात्कार प्रयासको आरोप लागेपछि असोज 14 गते राजीनामा दिएका थिए। असोज 19 को साँझ जतिखेर दशैंको अष्टमी पर्व परेको थियो, महरालाई प्रहरीले सरकारी निवासबाटै पक्राउ गरेर लगेको थियो। जिल्ला अदालत काठमाडौँले गत कार्तिक 18 गते निवर्तमान सभामुख महरालाई बलात्कार प्रयासको आरोपमा पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको थियो। तत्कालीन नेकपा माओवादीबाट दाङ क्षेत्र नम्बर 2 बाट संसदीय निर्वाचन जितेका 60 वर्षीय महरा तत्कालीन नेकपा एमाले र माओवादीको समर्थनमा सभामुख बनेका थिए। यी दुई पार्टीको एकीकरणपछि नेकपाले गठन भएको थियो। महराले पदबाट राजीनामा दिएदेखि लामो समयसम्म सभामुखको पद रिक्त रहेको थियो। दुई साता अगाडि सत्ताधारी नेकपा भित्र पूर्वी माओवादीकै नेता अग्नि सापकोटा नयाँ सभामुखमा छानिएर आएका छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
पूर्व सभामुख कृष्णबहादुर महरालाई काठमाडौँ जिल्ला अदालतले जबरजस्ती करणी उद्योग मुद्दामा निर्दोष रहेको ठहर गरेको छ। लामो समय चलेको बहस आइतबार सकिएपछि न्यायाधीश अम्बरराज पौडेलको इजलासले सोमबार फैसला सुनाएको हो। अदालतका श्रेष्ठदार आनन्द प्रसाद श्रेष्ठले भने अभियोग दाबी नपुगेकाले उनले सफाई पाउने ठहर गरिएको छ। दशैंको ठिक अगाडि संसद सचिवालयमै कार्यरत महिला कर्मचारीलाई डेरामा गएर बलात्कार प्रयास गरेको अभियोग लागेपछि पूर्वपक्षका लागि थुनामा राखिएका महरा अदालतको फैसला गरेपछि रिहा हुनेछन्। महराका पक्षमा वरिष्ठ अधिवक्ताहरू लवप्रसाद मैनाली, रमण कुमार श्रेष्ठ, शेरबहादुर केसी, डाक्टर भीमार्जुन आचार्य र सविता भण्डारी बराल तथा अधिवक्ताहरू सुशील सापकोटा, मुरारी सापकोटा, डाक्टर दिनमणि पोखरेलले बहस गरेका थिए। सङ्घीय संसद सचिवालयमा कार्यरत कर्मचारी रोशनी शाहीमाथि बलात्कारको प्रयास गरेको आरोपमा महरा विरुद्ध जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर गरिएको थियो। तर महराले आफ्नो सचिवालय मार्फत उनले लगाएका आरोपहरूको खण्डन गरेका थिए। अदालतले सफाई दिएसँगै महरा सोमबार नै जेलमुक्त हुने भएका छन्। पूर्व सभामुख महराले आफूमाथि बलात्कार प्रयासको आरोप लागेपछि असोज 14 गते राजीनामा दिएका थिए। असोज 19 को साँझ जतिखेर दशैंको अष्टमी पर्व परेको थियो, महरालाई प्रहरीले सरकारी निवासबाटै पक्राउ गरेर लगेको थियो। जिल्ला अदालत काठमाडौँले गत कार्तिक 18 गते निवर्तमान सभामुख महरालाई बलात्कार प्रयासको आरोपमा पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको थियो। तत्कालीन नेकपा माओवादीबाट दाङ क्षेत्र नम्बर 2 बाट संसदीय निर्वाचन जितेका 60 वर्षीय महरा तत्कालीन नेकपा एमाले र माओवादीको समर्थनमा सभामुख बनेका थिए। यी दुई पार्टीको एकीकरणपछि नेकपाले गठन भएको थियो। महराले पदबाट राजीनामा दिएदेखि लामो समयसम्म सभामुखको पद रिक्त रहेको थियो। दुई साता अगाडि सत्ताधारी नेकपा भित्र पूर्वी माओवादीकै नेता अग्नि सापकोटा नयाँ सभामुखमा छानिएर आएका छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
पूर्व उपसभामुख शिवमाया तुम्बाहाम्फे कानुन न्याय तथा संसदीय मामिला मन्त्री बन्ने भएकी छिन्। यसअघि उपप्रधानमन्त्री समेत रहेका समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले राजीनामा दिएपछि कानुन मन्त्रीको जिम्मेवारी स्वास्थ्य मन्त्री भानुभक्त ढकाललाई दिइएको थियो। तुम्बाहाम्फेले सोमबार दिउँसो 3:30 बजे राष्ट्रपति भवन शीतल निवासमा शपथ ग्रहण गर्ने कार्यक्रम रहेको प्रधानमन्त्री केपी शर्मा ओलीका प्रेस सल्लाहकार सूर्य थापाले जानकारी दिए।
अग्नि सापकोटालाई सभामुख बन्ने बाटो खोलिदिनका लागि तुम्बा हाम्फेले माघ 6 गते उपसभामुखबाट राजीनामा दिएकी थिइन्। लामो समयसम्म प्रतिनिधि सभाको सर्वोच्च पद रिक्त हुने भन्दै उनले राजीनामा नदिने अडान राख्दै आएकी थिइन्। उनलाई माघ 14 गते बसेको नेकपाको सचिवालय बैठकले केन्द्रीय सदस्यमा मनोनित गरेको थियो। पार्टी एकीकरणपछि तुम्बा हाम्फे तत्कालीन नेकपा एमालेको केन्द्रीय सदस्य रहेकी थिइन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार ढाल्ने षड्यन्त्र भइरहेको बताएका छन्। 2 वर्ष पुगेको अवसरमा संसदलाई सम्बोधन गर्दै बलियो सरकार रहेको र कसैले हल्लाउन नसक्ने बताएको भोलिपल्ट आइतबार गृह जिल्ला झापा पुगेका प्रधानमन्त्री ओलीले सरकार ढाल्ने षड्यन्त्र भइरहेको अभिव्यक्ति दिएका हुन्। गृहनगर दमकमा सडक तथा पुलको उद्घाटन र शिलान्यास कार्यक्रममा बोल्दै उनले शक्ति केन्द्रहरूले षड्यन्त्र गरिरहेको सङ्केत गरे। तपाईहरूलाई लाग्ला बहुमत छ, बहुमत भए पनि फर्की फर्किकन फेरि उनीहरू यो सरकारलाई असफल पार्ने, ढाल्ने, बदनाम गर्ने षड्यन्त्रमा लागिरहेका छन्। प्रधानमन्त्री ओलीले थपे, म भन्न चाहन्छु अरू कसैले होइन, कुनै शक्तिले होइन, हामीलाई सरकारमा पुर्याइदिएको, हाम्रै सरकार बनाइदिएको तपाईहरूले हो। जबसम्म तपाईहरूको आशीर्वाद रहन्छ, साथ, शुभेच्छा र शुभकामना रहन्छ, तबसम्म सरकारलाई कसैले हल्लाउन सक्दैन, डगमगाउन पनि सक्दैन। हामी अगाडि बढ्यौँ बढ्यौँ। उनले आफू 5 दशकदेखि लडेर आएको र अझै पनि प्रतिक्रियावादीहरूसँग लड्ने बताए। 14 वर्ष जेल जीवन बिताउनु पर्यो, 6 वर्ष भूमिगत बस्नु पर्यो, 20 वर्ष त पञ्चायत विरुद्ध सङ्घर्ष गर्नु पर्यो, त्यसको 18 वर्षसम्म राजतन्त्र विरुद्ध सङ्घर्ष गर्नु पर्यो, त्यसपछि पनि अनेक जालझेल विरुद्ध सङ्घर्ष गरिरहनु परेको छ। प्रधानमन्त्री ओलीले भने, मेरो जिन्दगी रोगसँग लडेर, प्रतिक्रियावादीसँग लडेर, जनविरोधी शक्तिसँग लडेर यतिकै बितेको छ। त्यसकारण म सधैँ लडाईँको मैदानमा खडा छु। मुकाबिल गर्न नसक्नेहरूले मार्लान् कि भनेर आश गरेको आरोप पनि लगाए। 46 वर्ष भयो रोगसँग लडेको, विरोधीहरू मुकाबिल गर्न सक्दैनन्, मर्ला कि भनेर आश गर्छन्। मर्न त मर्छु एक दिन, तर अहिले होइन, अलि पछि, उनले भनेका छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
शनिबार संसदमा सरकारले 2 वर्षमा गरेको उपलब्धि सार्वजनिक गर्ने क्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले माता तीर्थ स्थित नेपाल ट्रस्टको 174 रोपनी जग्गाको छानबिन हुने बताए। केही व्यक्तिलाई लाभ पुर्याउने नियतका साथ नीतिगत निर्णय लिनुपर्ने अवस्था भयो भन्दै 2069 साल कार्तिक 2 गते यस सम्बन्धमा नेपाल ट्रस्ट ऐन 2064 को दफा 4 को उपदफा 2 र 3 विपरीत निर्णय भएको देखिन्छ। प्रधानमन्त्री ओलीले आफ्नो लिखित सम्बोधनमा भने, जसरी ललिता निवास प्रकरणमा राज्यको सम्पत्तिमा भएको अवाञ्छित दोहनको छानबिन गरी कारबाही अघि बढाइएको छ, यस काण्डको पनि सोही अनुरूप छानबिन हुन्छ, उनले भनेका छन्। नेपाल ट्रस्टको जग्गा नक्कली मोही खडा गरेर व्यक्तिका नाममा सार्न आदेश दिनेलाई छानबिन गरेर कारबाही गरिने प्रधानमन्त्री ओलीको भनाइरहेको छ। ओलीले मन्त्री परिषदबाट कानुन विपरीत निर्णय गरेको भनिएको अवधिमा डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री थिए। भट्टराई 12 भदौ 2068 देखि 30 चैत 2069 सम्म प्रधानमन्त्री थिए। भलै सम्बोधनका क्रममा प्रधानमन्त्रीले कसैको नाम उल्लेख गरेनन्। मालपोत कार्यालय कलङ्कीले 7 असार 2070 नेपाल ट्रस्ट जग्गा धनी रहेको काठमाडौँको माता तीर्थ महादेव स्थान, थानकोट, सतुङ्गल र यी चाङ्गु नारायणको जग्गा व्यक्ति मोहीको नाममा कायम गरेको देखिन्छ। त्यसमध्ये सबैभन्दा बढी जग्गा साबिक थानकोट र महादेव स्थान गाविसका 102 रोपनी 3 आना जग्गा मोहीका नाममा कायम भएको थियो। त्यतिबेला नेपाल ट्रस्टको कार्यालय बागमती अञ्चल काठमाडौँका नाममा रहेको विभिन्न 78 कित्ता जग्गा व्यक्तिको नाममा दर्ता भएको थियो। नेपाल ट्रस्ट ऐन 2064 अनुसार ट्रस्टको नाममा रहेको जग्गा स्वतः ट्रस्टको हकमा कायम हुनेछ। यो ऐन प्रारम्भ हुँदाका बखत स्वदेश तथा विदेश जहाँ जे जस्तो अवस्थामा जुनसुकै व्यक्ति वा संस्थाको नाममा रहेको भए तापनि यो ऐन प्रारम्भ भएदेखि त्यस्तो सम्पत्ति स्वतः ट्रस्टको नाममा हस्तान्तरण भएको वा त्यस्तो सम्पत्तिमा स्वतः ट्रस्टको हक कायम भएको मानिनेछ, ऐनको दफा 4 मा भनिएको छ। ट्रस्टको सम्पत्ति उप कुनै व्यक्ति वा संस्थाको कुनै प्रकारको हक वा दाबी पुग्ने छैन र त्यस्तो सम्पत्तिमा अंश वा अपुताली सम्बन्धी कानुन बमोजिम कसैको हक वा दाबी सिर्जना गरिने छैन। प्रधानमन्त्रीको लिखित सम्बोधन अनुसार महिला जग्गा वितरण गर्ने निर्णय 2069 कार्तिक 2 गते भएको भनिएको छ। तर मालपोत कार्यालय कलङ्कीले भने 2069 भदौ 25 गतेको मन्त्री परिषदको निर्णय अनुसार भन्दै व्यक्तिलाई जग्गा दिएको देखिन्छ। प्रधानमन्त्री ओलीले सम्बोधनमा 174 रोपनी जग्गाबारे छानबिन गरेर दोषीमाथि कारबाही गर्ने बताएका छन्। तर त्यतिबेला 173 रोपनी 5 पैसा क्षेत्रफल बराबरको जग्गामा मात्रै मोही कायम भएको मालपोत कार्यालय कलङ्कीका एक अधिकारीले जानकारी दिए। 20 मङ्सिर 2069मा गोरखापत्र दैनिकमा प्रकाशित 25 दिने सूचनामा पनि मन्त्री परिषदको भदौकै निर्णय अनुसार भनिएको छ। सार्वजनिक सूचनामा जोताहा मोही जग्गा कमाउने व्यक्तिले नै बिर्ता जग्गालाई रैकमर परिणत गरी दर्ता गर्ने प्रक्रिया दर्ता माग गरेको निम्न जग्गा ट्रस्ट र व्यक्तिको नाममा दर्ता भई दोहोरो श्रेष्ठता कायम भएकाले दोहोरो श्रेष्ठता कट्टा गर्न माग गरी निवेदन प्रस्तुत भएको उल्लेख छ। प्रधानमन्त्रीलाई जानाजान गलत रिपोर्टिङ गरेको हुन सक्ने मालपोत कार्यालय कलङ्कीका ती अधिकारीको बुझाइ छ। उनी भन्छन्, मिति क्षेत्रफल आदिमा तलमाथि पारेर फेरि चलखेल गर्न खोजेको हुन सक्छ। मालपोत कार्यालय कलङ्कीले मन्त्री परिषदको निर्णय अनुसार व्यक्तिका नाममा लाल पूर्जा वितरण गरेको दावी गरेको छ। तर 2069मा भएको भनिएको उक्त निर्णयको प्रति पनि भने उपलब्ध नभएको अधिकारीहरू बताउँछन्। 173 रोपनी भन्दा बढी ट्रस्टको जग्गा व्यक्तिलाई दिनु भन्ने विषय राजपत्रमा समेत प्रकाशित भएको देखिँदैन। त्यति मात्र होइन, निर्णय कार्यान्वयनका लागि मन्त्री परिषदले भूमि व्यवस्थापन तथा अभिलेख विभागलाई र विभागले मातहतका कार्यालयलाई गरेको भनिएको परिपत्र आदेशपत्र समेत भेटिएको छैन। मालपोत कार्यालयले कलङ्कीका प्रमुख मालपोत अधिकृत टेकराज अर्याल आफूले यो विषयमा अध्ययन गरिरहेको तत्काल प्रतिक्रिया दिन नसकिने बताउँछन्। उनी भन्छन्, यो विषयमा विस्तृत अध्ययन गरेर 2-3 दिनपछि प्रतिक्रिया जनाउनेछु। विस्तृत अनुसन्धान बिना यो प्रकरणमा दोषी को को हुन् भनेर किटान गर्न गाह्रो छ। प्रधानमन्त्री ओलीको सम्बोधन अनुसार यो जग्गाबारे निर्णय भएको मितिमा डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री थिए भन्ने चन्द्रदेव जोशी भूमि सुधार तथा व्यवस्था मन्त्री थिए। त्यसबेला दिनेश हरि अधिकारी भूमि सुधार तथा व्यवस्था मन्त्रालयका सचिव थिए भने जितबहादुर थापा मालपोत विभागका महानिर्देशक रहेका थिए। लाल पूर्जा वितरणको तहगत निर्णय गराउन मन्त्रालयका तत्कालीन उपसचिव भुपेन्द्र मणि केसी लागेको स्रोतको दावी छ। स्मरणीय छ, पूर्व मन्त्री जोशी, पूर्व सचिव अधिकारी, पूर्व सहसचिव थापा र पूर्व उपसचिव केसीलाई ललिता निवास जग्गा हिनाबिना प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले प्रतिवादी बनाएर 22 माघमा विशेष अदालतमा मुद्दा दायर गरेको छ। नेपाल ट्रस्टको 173 रोपनी भन्दा बढी जग्गा हिनाबिना भएको भन्दै विशेष अदालतमा पूर्व अध्यक्ष मोहन रमण भट्टराई नेतृत्वको सरकारी सार्वजनिक तथा गुठी जग्गा संरक्षण सम्बन्धी जाँचबुझ आयोगमा उजुरी परेको छ। यो विषयमा छानबिन हुने भएपछि कतिपयले राजा महेन्द्रले 2026 सालमा राजपत्र मार्फत फरमाएसी बिर्ताको जग्गा महिलाई कायम गर्नु भनेका थिए भन्ने तर्क समेत गर्न थालेका छन्। तर नेपाल ट्रस्टको कार्यालयले भने आफूहरूसँग यो विषयमा ठोस प्रमाण नभएको जनाएको छ। मालपोत कार्यालय कलङ्कीको अभिलेखले 2064 सालका ती सबै जग्गा ट्रस्टकै नाममा रहेको देखाउँछ। शनिबार प्रधानमन्त्री ओलीले सम्बोधनमा उल्लेख गरेपछि आफूहरू प्रमाण जुटाउने दौडधुपमा लागेको ट्रस्टको कार्यालयका एक अधिकारीले जानकारी दिए। नाम उल्लेख गर्न नचाहने ती अधिकारीले भने प्रधानमन्त्री कार्यालयबाट पनि यस विषयमा विस्तृत विवरण मागिएको छ। हामी सकेसम्म छिटो प्रमाण जुटाउन लागि परेका छौँ, उनले भनेका छन्।